ल हेर्नुहोस्, यो 205 केजीको माला रे, 205 केजी हो। के हो यो? के गरे? के ओलम्पिकमा मेडल ल्यायो हुन्? गोल्ड मेडल आयो? केमा आयो मेडल? के चाहिँ भएर 205 केजीको माला दिनुपर्ने छ? यो तरिका हो? लाउने मान्छे कस्ता फेरि? ल हेर्नुहोस् त, यो लाउने त बिचरा बुढा मान्छे, अब पाएपछि लगाइदिने भयो, उनीहरूलाई त केही थाहा छैन, किनभने देशको स्थिति थाहा छैन क्या। चुट्दियो, मान्छेहरू त आइहाल्छन्, गफ चुट्दियो, सुन्न मान्छे तालीपिण्ड आइहाल्छन्। अरे यार, लाज लाग्नुपर्ने होइन भनेको के? तपाईँले देख्दा केही देखिन्छ? यो सुहाउँदो देखिन्छ? म त केही पनि देख्दिनँ त। अनि के चाहिँ गरेका छन् त? के चान्सै नपाएको भए बिचरा चान्स पाएको छैन भन्नु। मन्त्री त भइसक्यो त, दुईचोटि तिनचोटि मन्त्री भइसक्यो त, जनताले भोट पनि दिइसक्यो त, गरे चाहिँ के त? बिचरा एउटा मेयर बरु बिचरा हेर्नुहोस् त, हर्क साम्पाङले पानी ल्याउँदैछन् यार, बालेन शाहले यत्रो काम गरिरहेछन्, हेर्नुहोस् कति मेयरले कति काम गरिसके। लाज लाग्नुपर्ने होइन, माला दिने मान्छेलाई लाज लाग्नुपर्ने हो कि? चाकरी के विधि चाकरी हो? लाउने मान्छेलाई त झनै लाज लाग्नुपर्ने हो। अस्ति मैले भिडियो देखिरहेको थिएँ एउटा सञ्जालमा, बालेन शाहलाई खादा लाउँदाखेरि बालेन शाहले म लाउँदिनँ यता भनिरहेको थियो। एउटा युवालाई त्यति जोस छ यार, बिचरा हेर्नुहोस् त। म बुढाको त गल्ती नै देख्दिनँ कि यी बुढाहरूको त गल्ती, यी युवाहरूको हाम्रै हो कि गल्ती? किन जिताउँछौँ, किन दिन्छौँ, किन दिन्छन् त यिनीहरू? बिचरा बुढा मान्छे जिद्दी हुन्छन् नि बुढाहरू त, यिनीहरूले त पाएसम्म लिइहाल्छन् नि, तर हामी दिन्छौँ, गल्ती यहाँ हो। फेरि अर्को कुरा चाहिँ तपाईँहरू भन्नु होला फेरि यो देउबाको प्रचण्डको अरू अरूको किन विरोध गरेन होला भन्ने कुरा गर्नुभएको छ नि। अरू विरोध गर्न लायकै छैनन्, किनभने अहिले बरु उहाँको चाहिँ अलिकति नेपालमा अलिकति ओहो भन्ने चाहिँ छ है, फेरि फ्यान फलोइङ छ, र उहाँको जस्तो मान्छेले यस्तो गर्नु भनेको भने मैले कुरा बुझ अलिकति है, अलिकति चिनेको अलिकति चाहिँ ज्ञान छ भन्ने मान्छे जो भनिरहेछन् भन्नलाई होइन, तपाईँहरूले त थाहा हुने मान्छेलाई थाहा छ ज्ञान छ कि छैन भन्ने कुरा त, तर जे होस् मानिरहेको मान्छेले गरे भएर भनेको मैले। फेरि यो सपोर्ट अरूको त्यो प्रचण्डको ओलीको फलानाको सपोर्ट होला कि भन्ने त्यस्तो नसोच्नु, मलाई त कसैको सपोर्ट पनि छैन। हेर्नुहोस्, म स्वतन्त्र हो भनेपछि फेरि स्वतन्त्र मानिदिँदैनन्, फेरि फलाना पार्टीको त भनिहाल्छन्। तर हेर्नुहोस् न, स्वतन्त्रको आँखाले हेर्नुहोस्, पार्टीको आँखाले हेर्नुहोस्, यो केही यो आवश्यक छ? यो देखिन्छ, ठिक देखिन्छ? अरे के हो त यत्रो यो 205 केजी यार, अलिअलि भयो त ल ठिकै छ, एउटा हुन्छ नि सम्मान भन्ने कुरा। सम्मान त के, सम्मान के दिनै, सम्मान त त्यसै पनि त सम्मान छ त। सेक्युरिटी गार्ड छन् त्यत्रा, भूतपूर्व प्रधानमन्त्री भन्, के दिनुपर्ने आवश्यक छ? ल हेर्नुहोस् त, यो के हो यो यार? हामी कहिलेसम्म यो कहिलेसम्म यस्तो प्रथा जान्छ हो? अस्ति मैले देखिरहेको थिएँ एउटा माधव नेपाललाई पुरै यसरी हावा लगाउने मान्छे छाता समाइदिएछ, जुत्ता बोकिदिएछ, के गरे यार? जमाना कहाँ पुगिसक्यो, मान्छे कहाँ चन्द्रमा पुगिसक्यो। यसो नगरौँ न साथी, यसो नगरौँ, यो भएन के, यसरी हुँदैन, यसरी गर्दाखेरि देश अगाडि बढ्दैन। हेर्नुहोस् प्लिज, तपाईँहरू कसैलाई फाइदा होला विशेष मान्छेलाई, अरूलाई फाइदा हुँदैन। अनि यसो नगरौँ, यो साह्रै बेइज्जत भयो हेर्दाखेरि पनि। यो काहीँ संसारमा नभएको यस्तो नौटङ्की चाहिँ नगरौँ न यार। के देख्नु यार, 205 ल के मेडल ल्यायो हो त भने, मेडल ल्यायो भए त ओहो मेडल ल्याएर रहेछ भन्यो, के गरे हो त?